संक्रमणकालीन न्यायसँग सम्बन्धित विधेयकमा प्रमुख तीन दलहरूबीच सहमति जुटेको छ। बिहिबार सिंहदरबारमा बसेको संक्रमणकालीन न्यायसँग सम्बन्धित विधेयक टुङ्गो लगाउन गठित कार्यदलको बैठकमा संक्रमणकालीन न्यायसँग सम्बन्धित विधेयकमा सहमति जुटेको हो। यद्यपि प्रतिवेदन तयार पारी शीर्ष नेताहरूलाई बुझाउने काम अझै बाँकी नै रहेको छ। संक्रमणकालीन न्यायसँग सम्बन्धित विधेयकमा बहिर्गमितहरूलाई पनि परिपूरणको व्यवस्था गर्ने गरी सहमति जुटाइएको छ। द्वन्द्वकालीन समयमा भएका हत्यालाई कसरी परिभाषित गर्ने भन्ने विषयमा पनि मनसायपूर्वक वा स्वेच्छाचारी ढङ्गले गरिएको हत्या भन्ने विषयमा सहमति गरिएको छ। मेलमिलाप र मिलापत्र गर्न पीडितको अनिवार्य सहमति आवश्यक हुने र पीडितको सहमति नभएको अवस्थामा मानव अधिकारको गम्भीर उल्लङ्घन वा मानव अधिकारको उल्लङ्घनमा पनि सरकारवादी फौजदारी मुद्दा चल्न सक्ने गरी सहमति गरिएको सरकारको भनाइ छ।
द्वन्द्वकालको बेलामा हत्यालाई कसरी चाहिँ त परिभाषित गर्ने भन्ने कुरा भएको थियो। त्यसका बारेमा मनसायपूर्वक अथवा स्वेच्छाचारी ढङ्गले गरिएको हत्या भनेर त्यसलाई चाहिँ त हामीले टुङ्गाएका छौँ, सहमति गरेका छौँ। त्यसरी नै पीडितको सहमति आवश्यक हुन्छ मिलापत्र गर्नका लागि, मेलमिलाप गर्नका लागि र क्षमादानका लागि पीडितको सहमति आवश्यक हुने कुरा गरेका छौँ। र यदि पीडितको सहमति भएन भने अब मानवाधिकारको गम्भीर उल्लङ्घनमा त मुद्दा चल्ने नै भयो। मानवाधिकारको उल्लङ्घनमा पनि सरकारवादी फौजदारी मुद्दा भयो भने त्यो चाहिँ त मुद्दा चल्न सक्ने र अब दुनियाँवादी फौजदारी मुद्दा भएकोमा पीडितले जे गरोस् पीडितलाई त्यसको अधिकार दिने भन्ने कुरा भएको छ।
शुक्रबार वा शनिबारसम्म प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली, नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवा र नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाललाई प्रतिवेदन बुझाउने कार्यदलको तयारी छ। पीडितलाई केन्द्रमा राखेर सर्वोच्च अदालतका विगतका नजिरहरूलाई पनि ख्याल गरेर तथा अन्तर्राष्ट्रिय कानुनसँग नबाजिने गरी सहमति गरिएको सत्तारूढ दलको भनाइ छ। सबै पीडितले न्याय पाउने र पीडकलाई कानुनी दायरामा ल्याउने गरी प्रमुख दलहरूबीच सहमति जुटेसँगै चालु संसद अधिवेशनबाटै टीआरसी विधेयकलाई पारित गर्ने सत्तारूढ दलको तयारी छ।
भिक्टिमलाई केन्द्रमा राखेर सर्वोच्च अदालतले अहिलेसम्म गरेका आदेशहरूको, फैसलाहरूको ती नजरियाहरूलाई समेत ख्याल गर्दै त्यसको बाउन्ड्रीभित्र बसेर अन्तर्राष्ट्रिय मानवतावादी कानुनसँग समेत नबाजिने गरी त्यो अनुकूल हुने गरी एक प्रकारले हामी सहमति आज गरेर उठेका छौँ। अब यसलाई हामी ड्राफ्टिङ गर्नेछौँ। अब भोलि बेलुकासम्ममा हामीले पनि छुट्टै प्रतिवेदन, तीनजनाको संयन्त्रले प्रतिवेदन बनाएर भोलि बेलुकासम्म या पर्सिसम्म, यो अब हाम्रो तयारीमा भर पर्छ, पर्सिसम्ममा अहिलेसम्मका समग्र डेभलपमेन्टको एउटा प्रतिवेदन हामी स्वयंले पनि तीनजनाको संयन्त्रले बनाउनेछौँ। भोलि बेलुका वा पर्सि बिहानसम्म तीन नेताहरू, विशेष गरी सम्माननीय प्रधानमन्त्रीज्यू, पूर्व प्रधानमन्त्रीज्यूहरू शेरबहादुर देउवा र प्रचण्डज्यू, उहाँसहित राखेर हामीले अहिलेसम्म गरेका कामको सहमतिको प्रतिवेदन पेश गर्नेछौँ।
त्यस्तै सुरक्षाकर्मीका लागि आवश्यक राहत परिपूरण, बहिर्गमित योद्धाहरूका विषयमा पनि सहमति खोज्ने जमर्को गरिएको छ। लामो समयदेखि अड्किएको टीआरसीसँग सम्बन्धित विषयलाई पीडितहरूको माग अनुसार नै टुङ्ग्याउन खोजिएको द्वन्द्वकालीन मुद्दासँग प्रत्यक्ष रूपमा जोडिएको माओवादीको भनाइ छ।
18 वर्षदेखि बाँकी रहेको टीआरसीको जो मुद्दा थियो, आयोग दुई दुईवटा बनेर आयोगले पूर्ण काम गर्न नसकेको अवस्था, अदालतले फेरि थप निर्णय गरेर निर्देश गरेको अवस्थामा अदालतको मार्गनिर्देशन अनुसार पीडित केन्द्रित कानुन बनाएर नै टीआरसीलाई अगाडि बढाउने भन्ने जो मूल मर्म थियो, त्यसको आधारमा बाँकी जो विषयहरू थिए ती विषयलाई पनि आज हामीले एउटा सहमतिका साथ टुङ्गो लगाएका छौँ।
सशस्त्र द्वन्द्व र वृहत शान्ति सम्झौतासँग प्रत्यक्ष रूपमा जोडिएका नेपाली कङ्ग्रेस, नेकपा एमाले र विद्रोही माओवादीकै व्यवस्थाका कारण 18 वर्षदेखि टीआरसी विधेयक अलपत्र परिरहेको थियो, जसका कारण द्वन्द्व पीडित र घाइतेहरूले न्यायका लागि दशकौं आँसु बगाउनु परिरहेको छ। तर ढिलै भए पनि प्रमुख राजनीतिक दलहरू संक्रमणकालीन न्यायसँग सम्बन्धित विषयलाई निष्कर्षमा पुर्याउनका लागि एकै ठाउँमा उभिएका छन्, जुन निकै सकारात्मक छ र यसले मुलुकमा भएको कहाली लाग्दो 10 वर्षे सशस्त्र द्वन्द्वकालीन मुद्दालाई सदाका लागि टुङ्ग्याउनेछ।
Saroj Basyal, AP1।